नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मुलुकलाई पश्चिमगामी दिशामा फर्काउने प्रयास सफल हुन नसक्ने नेकपा एमालेको निष्कर्ष, प्राप्त उपलब्धिहरूलाई अस्वीकार गर्दै मुलुकको परिवर्तन उल्टाउने षड्यन्त्र सफल हुन नदिने पार्टीले निष्कर्ष निकालेको एमालेका उपमहासचिव गेवालीको भनाई। केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति एमालेको आपत्ति। इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस नगर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको चेतावनी। राजावादीको क्रियाकलाप संविधान विपरीत भएको र जनतालाई फेरि एकचोटि रैती बनाउनेतिर प्रेरित रहेको टिप्पणी। कंग्रेस एमाले र माओवादी मिलेर सरकार बनाउने भन्दै बाहिर आएका चर्चामा कुनै सत्यता नरहेको स्पष्ट। समाजवादी मोर्चाले गर्न लागेको विरोधसहितको जनसभामा हजारौंलाई सडकमा उतार्ने नेकपा एकीकृत समाजवादीको उद्घोष। नारायणहिटीमा टिकट काटेर पस्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुझाव। राजावादीको प्रदर्शनले दलहरू नडराएको भन्दै कुप्रचारलाई चिर्दै जनतालाई सडकमा उतार्ने तयारी गरिएको नेकपा यसका उपाध्यक्ष खतिवड़ाको जिकिर। वर्तमान गठबन्धनलाई लिएर सत्ता पक्षका दलहरू नै सशंकित। नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको एमाले र कंग्रेसको दावी। सरकारमा आउन रुचि भएकाहरूले सरकार परिवर्तनको हल्ला चलाएको जिकिर। पूर्व विशिष्टलाई दिने सेवा सुविधालाई व्यवस्थित बनाउन कानून बनाउने सरकारको तयारी। पूर्व विशिष्टलाई दिने सेवा सुविधा दिँदा राज्यलाई अनावश्यक आर्थिक दायित्व नपरोस् भन्नेमा सरकार सचेत रहेको गृहमन्त्री लेखकको जिकिर। पूर्व विशिष्टलाई दिने सुविधा बढाउने वा घटाउने भन्ने विषय सरकारको नभई संसदको विषय हुने जिकिर। पाथिभारा केबलका निर्माणमा देखिएका विवादका बारेमा आन्दोलनकारीलाई पुनः वार्तामा बोलाइएको जानकारी। अन्तर्राष्ट्रिय समाचारमा होती विद्रोही लक्षित अमेरिकी हवाई आक्रमणबाट यमनमा ज्यान गुमाउनेको संख्या 53 पुग्यो। आक्रमणबाट 5 जना बालबालिका पनि मारिए। लाल सागरमा इजरायलसँग सम्बन्धित जहाजहरूमा आक्रमण पुनः सुरु गर्ने धम्कीबाट पछि नहटेसम्म आक्रमण जारी रहने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी। खेल समाचारमा प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबको लगातार पाँचौं जित दर्ता। पुलिससँग सुदूरपश्चिम 61 रनले पराजित हुँदा एपीएफलाई आर्मीले 3 विकेटले हरायो। मधेसलाई 83 रनले पराजित गर्दै लुम्बिनीले चौथो जित निकाल्यो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
वर्तमान सरकार परिवर्तन हुने चर्चामा कुनै सत्यता नरहेको प्रमुख सत्तारूढ दल कंग्रेस र एमालेका प्रमुख सचेतकको भनाई। सरकारमा आउन रुचि भएकाहरूले सरकार परिवर्तनको हल्ला चलाएको टिप्पणी। सरकारमा जाने नीति नरहेको प्रचण्डको स्पष्टोक्ति। नेकपा एमालेद्वारा राजतन्त्र फर्काउने प्रयास सफल नहुने निष्कर्ष सहितको विशेष प्रस्ताव पारित। गणतन्त्र र संविधानप्रति भइरहेका सुनियोजित घटनाक्रमप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख। पूर्व विशिष्टले लिइरहेका सुविधा बढाउनका लागि नभई कानून मार्फत व्यवस्थित गर्न खोजिएको गृहमन्त्री रमेश लेखकको स्पष्टोक्ति। सुविधा बढाउने वा घटाउने भन्ने विषय अब सदनको हुने जिकिर। यमनको हुती विद्रोही समूह विरुद्ध अमेरिकाले गरेको शक्तिशाली आक्रमणमा कम्तीमा 53 जनाको मृत्यु। प्रतिकारमा अमेरिकी जहाज लक्षित आक्रमण जारी राख्ने हुती विद्रोही समूहद्वारा जानकारी। र प्रधानमन्त्री कप क्रिकेटमा पुलिस क्लब र त्रिभुवन आर्मी क्लबको लगातार पाँचौं जित। लुम्बिनीद्वारा मध्य प्रदेश 83 रनले पराजित।
सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अहिलेको गठबन्धन तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको बताउनु भएको छ। सोमबार संसद भवनमा संचारकर्मीसँग कुरा गर्दै घिमिरेले मुलुकको स्थायित्वका लागि वर्तमान सरकार गठन भएको भन्दै यसलाई तोडेर नयाँ सरकार गठन गर्ने विषयमा कुनै छलफल नभएको बताउनु भएको हो। उहाँले नयाँ सरकार गठन हुने भन्ने भ्रममा नपर्न आग्रह समेत गर्नुभयो। घिमिरेले भूमि सम्बन्धी अध्यादेश अब अध्यादेशको रूपमा आउने सम्भावना समाप्त भएको उल्लेख गर्नुभयो।
देशमा त अस्थिरताले एउटा ठुलै घर गर्यो। त्यो अवस्थामा मुलुकलाई स्थिर सरकार नदिकन मुलुकका आर्थिक समस्याहरू समाधान गर्न नसकिने देखेर हामीले यो सरकार दुईटा ठुला दलहरू, पहिलो र दोस्रो ठुला दलहरू मिलेर यो सरकारको निर्माण गरेका हौँ। अत्यन्त कठिन परिस्थितिमा, जटिल परिस्थितिमा र हामीले चाहिँ के छ भने मुलुकलाई यसलाई स्थिर राजनीति दिनको लागि हामीले गरेका हौँ र यसलाई अहिले तोडेर चाहिँ के छ भन्दाखेरि फेरि अर्को समीकरणमा जाने भन्ने कुरा त्यो सम्भव छैन। त्यो विषयमा कुनै छलफल पनि भएको छैन।
र त्यो कुरामा काङ्ग्रेसले कुनै पनि किसिमको एक्सर्साइज गरेका छैन। भूमि सम्बन्धी अध्यादेश अहिले अध्यादेशको रूपमा अब आउने सम्भावना लगभग समाप्त भएको अवस्था छ। अब त्यसलाई कसरी परिमार्जित गरेर सबैलाई एक्सेप्ट हुने गरी कानुनकै रूपमा अगाडि बढाउने हो, त्यो विषयमा छलफल हुँदैछ।
उहाँले भूमि सम्बन्धी अध्यादेशलाई परिमार्जित गरेर सबैलाई स्वीकार हुने गरी कानूनकै रूपमा अगाडि बढाउने उल्लेख गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले वर्तमान सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै बर्तौलाले ठूला दुई दलका साथै अन्य केही दल मिलेर बनेको वर्तमान सरकार नै राष्ट्रिय सहमतिको आधारमा बनेको सरकार भएकाले सरकार परिवर्तन हुने कुनै सम्भावना नरहेको बताउनु भएको हो। उहाँले सरकार परिवर्तन वा कुनै दललाई सरकारमा भित्राउने वा बाहिर पठाउने भन्ने विषयमा समेत कुनै बैठक नभएको धारणा राख्नुभयो। सरकारमा आउन रुचि भएकाहरूले सरकार परिवर्तनको हल्ला चलाएको उहाँको भनाइ छ। उहाँले अहिलेको सरकार सहज ढंगले अघि बढिरहेको र यही सरकारले निरन्तरता पाउने जिकिर गर्नुभयो।
अन्य बहसहरू कसलाई के रुचि लाग्छ, कुन ढङ्गले गर्छन्, त्यो गर्नेहरूका कुरा भयो। अहिले सरकार स्मुथली काम गरिरहेको छ, देश र जनतालाई ध्यानमा राखेर काम गरिरहेको छ। विशेष गरी नेपाली काङ्ग्रेस र एमालेका बीचमा 7 बजे जुन समझदारी भयो, त्यो समझदारीको जगबाट नै आफूलाई प्रस्तुत गरिरहेको छ, काम गरिरहेको छ। अब हामी नयाँ बजेट बनाउने त्यो फेजमा पुगेका छौँ। संसदबाट त्यही ढङ्गबाट हामीले कानुन निर्माणको कामहरू अगाडि बढाइरहेका छौँ। यस हिसाबले सरकार चाहिँ यो अहिलेको सरकारै राष्ट्रिय सरकार हो, यही रूपमा यसले काम गर्यो। मैले फेरि पनि भने अहिलेको सरकार नै राष्ट्रिय सरकार, राष्ट्रिय सहमतिको आधारबाट बनेको सरकार हो।
यो प्राप्त गरिसके।
केही राजनीतिक पार्टीहरूलाई सरकारमा बस्न इच्छा हुनसक्छ, सरकारमा आउन पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ। त्यस्तो अवस्था हुँदाखेरि लोकतन्त्रमा कोही राजनीतिक पार्टीहरू अहिलेको सत्ता साझेदार दलहरूसँग मिलेर अगाडि बढ्छु भनेर कोही आउनुहुन्छ भने छलफल हुनसक्छ। तर अहिले सरकारको तर्फबाट, सरकारको नेतृत्वको तर्फबाट, नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट अहिले हामीले कुनै चाहिँ अन्य राजनीतिक पार्टीहरूलाई पनि सरकारमा ल्याउनका लागि कुनै छलफल चलाएको पनि छैन, कुनै बहस भएको पनि छैन, कुनै बैठक भएको पनि छैन, काहीँ पनि भएको छैन। त्यसो हुँदाखेरि अहिले सरकार स्मुथली अगाडि बढिरहेको छ, यही ढङ्गले अगाडि बढ्छ। हामीले गर्नुपर्ने कामहरू हामी गरिरहेका छौँ। यही नै हो अहिलेको
अन्तिम एउटा एक लाइन जोडे, पहिलो 2 वर्ष।
कोर्समा। एमाले र काङ्ग्रेसले अब हामी सोच्दा पनि सोच्दैनौँ। 84मा एकल बहुमत नेकपा एमालेको तर्फबाट हामी ल्याउने त्यो प्रयत्नका साथ जनताको विश्वास जितेर जाने त्यस तयारीका साथ हामी काम गर्छौँ। त्यस हिसाबले एकल सरकार बनाएर अगाडि बढ्छौँ। 84 सालमा जे सहमति गरेका छौँ, अहिले हामीले नेतृत्व गरिरहेका छौँ। चुनावी सरकारको नेतृत्व पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेस सभापतिले गर्नुहुन्छ, चुनाव गराउनुहुन्छ। नेकपा एमाले एकल बहुमत ल्याउँछ, हामी सरकार बनाएर अगाडि बढ्छौँ।
उहाँले अहिले कंग्रेस र एमालेको संयुक्त सरकार भए पनि 84को निर्वाचनमा एमाले बहुमत ल्याउने गरी तयारी गर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमाले सहितको सरकारमा सहभागी हुने कुनै नीति नरहेको स्पष्ट पार्नु भएको छ। सोमबार काठमाडौँमा राजेन्द्र श्रेष्ठद्वारा लिखित पुस्तकको विमोचन गर्दै प्रचण्डले सरकारमा जाने कुनै नीति नलिएको र यसबारे कुनै छलफल समेत नभएको बताउनु भएको हो। प्रचण्डले मुलुकमा कुनै संकट आएको खण्डमा समाधानको विचार दिन भनी आफूहरू तयार रहे पनि यही सरकारमा सामेल हुन भने नसकिने स्पष्ट पार्नुभयो। कंग्रेस एमाले र माओवादी मिलेर सरकार बनाउने भन्दै बाहिर आएका चर्चामा सत्यता नरहेको उहाँले बताउनुभयो। उहाँले कंग्रेस एमाले भ्रष्टाचारीलाई बचाउने उद्देश्यले सरकार बनाएको भन्दै वर्तमान सरकारप्रति सुरुदेखि नै विमति रहेको धारणा राख्नुभयो। प्रचण्डले इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस भएको भन्दै सबै मिलेर त्यसको प्रतिवाद गरेर उपलब्धिलाई जोगाउनु पर्नेमा जोड दिनुभयो। राजावादीको क्रियाकलाप संविधान विपरीत भएको र जनतालाई फेरि एकचोटि रैती बनाउनेतिर प्रेरित गरेको उहाँको भनाइ छ।
यो साँचो हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि, संविधान सभाबाट संविधान बनेपछि जनताको अपेक्षा अब छिटै सुधार हुन्छ, धेरै विकास हुन्छ, हामी सबैले अधिकार पनि पाउँछौँ भन्ने जो थियो अपेक्षा जनताको, त्यो अनुसार राजनीतिक दलहरू र नेताहरूले काम गर्न नसकेको साँचो नै हो र त्यसको समीक्षा गर्नुपर्छ र त्यसको समीक्षा गरेर अनि कहाँ त्रुटि भयो भन्ने पत्ता लगाएर त्यसको उपचारतिर लाग्नुपर्छ भन्नेमा माओवादी केन्द्र देशमा अहिले एक नम्बर पार्टी हो र हामीलाई अहिले सरकार बनाउनतिर लाग्यो। आजभोलि चर्चा हिजो अस्तिदेखि आइरहेछ फेरि। ल अब काङ्ग्रेस, एमाले र माओवादी तिनवटा मिलेर सरकार बनाउने भए अरे भन्ने चर्चा सोसियल मिडियामा मान्छेले फोन गरेर सोध्ने भएको मलाई साथीहरूले भन्नुभएको छ। म आज यो मञ्चबाट भन्छु कि हामी अहिले सरकारमा जाने कुनै नीति हामीले लिएका छैनौँ, लिँदैनौँ पनि। देशमा सङ्कट आयो भने सङ्कट कसरी समाधान गर्ने भन्नेमा हाम्रो विचार त हामी दिन्छौँ, तर यही सरकारमा गएर हामी पनि कोप्ट हुने, त्यसैमा सामेल हुने कुनै नीति हाम्रो छैन। बाँकी प्रचार सबै भ्रम हो भन्ने कुरा म प्रष्टसँग यहाँ राख्न चाहन्छु। त्यस्तो कसैसँग औपचारिक कुरा भएको हो कि भन्ने आएको छ, कुरा पनि कसैसँग भएको छैन। हामीले भ्रष्टाचारका विरुद्ध एउटा अभियान अगाडि बढाउँदा बढाउँदै हामीले सामाजिक न्यायको पक्षमा केही राम्रा सुरुवात गर्दा गर्दै हामीले आर्थिक सङ्कटबाट देशलाई बचाउन अगाडि बढ्दा बढ्दै भ्रष्टाचारीलाई बचाउने उद्देश्यले बनेको सरकार भएको हुनाले यो सरकारप्रति हाम्रो सुरुमा नै एउटा ठुलो विमति भएको छ। इतिहासको चक्का पछाडि फर्काउने दुस्साहस केही मानिसहरूले गर्दैछन्। मैले तराईमा अभियानमा हिँड्दै गर्दा भनेको थिएँ, अलिकति मूर्खता त पहिल्यै भइसकेको छ दरबारियाहरूबाट, अब फेरि फर्किन्छु भन्यो भने अर्को मूर्खता हुन्छ, त्यो दुस्साहस नगर्नु सही हुन्छ भनेको थिएँ। तर उनीहरू अगाडि बढ्ने दुस्साहस गरेका छन्। त्यसो भएर जनताले, मैले सदनबाट विश्वासको मत लिँदै गर्दा काङ्ग्रेस र एमाले भ्रष्टाचारी बचाउनको लागि सङ्ख्याको तागत भने, मैले भने जनताको तागत तिमीहरूको सङ्ख्याको तागत भन्दा बढी हुन्छ, जनताको तागत लिएर म फेरि आउँछु भनेर हिँडेको छु त्यहाँबाट। अहिले फेरि प्रतिक्रियावादीहरूले जसरी जनता भनेर केही मानिसहरूलाई उचाल्ने कोसिस भएको छ, हामी सबैले त्यसको प्रतिवाद गर्नुपर्ने हुन्छ। जे जति अधिकार प्राप्त भएको छन् त्यसको रक्षा गर्ने दायित्व पनि जसले यो परिवर्तन ल्यायो त्यसैको हो र यसलाई थप परिमार्जन र सुदृढ गर्ने दायित्व पनि तपाईँ हाम्रो नै हो। होइन आफ्नो स्वार्थ या गुट स्वार्थ या व्यक्तिगत स्वार्थको निम्ति संविधान संशोधन भनियो भने त्यो पान्डाराको बक्स खोल्या जस्तो हुन सक्छ, त्यो भयानक हुन पनि सक्छ। त्यसकारण अहिलेलाई समीक्षा मुख्य कुरा हो। प्रतिगमनको कोसिस गर्नेले त गर्न सक्छन्, भन्न त सक्छन्, लोकतन्त्रमा विरोधको अधिकार सबैलाई हुन्छ, तर संविधानले, अहिलेको संविधानले एउटा कुरा चाहिँ अपरिवर्तनीय भनेको छ। राजनीतिक सिस्टम या राजनीतिक मान्यता परिवर्तन गर्न सकिन्छ परिस्थिति अनुसार, जनताको चाहना अनुसार, तर एउटा चिज चाहिँ परिवर्तन गर्न सकिँदैन भनिएको छ, त्यो हो राष्ट्रको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता र जनतामा गएको सार्वभौम सत्ता। तथाकथित राजावादीहरूले जे गरेका छन् त्यो संविधान विपरीत काम हो। जनताको सार्वभौम सत्ता खोज्नेतिर त्यो परिलक्षित छ। त्यहाँदेखि जनतालाई फेरि एकचोटि रैती बनाउने उद्देश्यद्वारा त्यो प्रेरित छ। त्यसलाई कुनै हालतमा सफल हुन दिइने पनि छैन। मलाई लाग्छ नेपाली जनता त्यसमा पनि सङ्घीयता र पहिचानका पक्षधर, उत्पीडित सबै वर्ग समुदाय जसले यो संविधानको निम्ति सबभन्दा धेरै कुर्बानी गर्यो, बलिदान गर्यो, त्यो वर्ग र समुदायको बढी जिम्मेवारी छ यसको रक्षा गर्ने। फेरि नेपाली जनतालाई रैती बनाउने र अब विगतका बढी भन्न थाल्यो भने धेरै बढी भन्ने हुन्छ। अब अहिले म त्यतातिर त्यति गइनँ। त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज हामीले आफ्ना छोराछोरी युवाहरूलाई राम्रोसँग हिजो के भएको थियो, कोत पर्व के थियो, भण्डारखाल पर्व कस कसको झगडाले कसरी भयो हो, त्यहाँ सयौँ भारदारहरूको चाहिँ कत्लेआम कसरी गरिया थियो, नेपालको नक्सालाई चाहिँ सङ्कुचित बनाउने काम दरबारीय राजाहरूले कसरी गरेका थिए, विदेशीको चाकडी कसरी गरेका थिए, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए। यहीँ अस्ति भर्खरै कलकत्तामा बेइज्जतै गरेर जवाहरलाल नेहरूले तिमीहरूको राजाले त बेइज्जतै गर्यो छिटो फर्काऊ भन्न पर्ने त्यो स्तरको कसले गरेका थियो, नमिता सुनिता हत्याकाण्ड के थियो, दरबार हत्याकाण्ड कसले कसरी गरेको हो, यो युवाहरूलाई बुझाउन पर्यो। अनि सामान्य मौलिक अधिकार, सामान्य प्रेस स्वतन्त्रता पनि हरण गरेर बोलेकै भरमा जेल, नेल, यातना, हत्या कसरी हुने गरेका थियो, यो सबै कुरा युवाहरूलाई बुझाउने जिम्मेवारी तपाईँ हामी सबैको छ।
प्रचण्डले स्वार्थका लागि नभई जनताको आवश्यकताका आधारमा परिवर्तन नउल्टाउने गरी संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र आएपछि जनताको अपेक्षा अनुसार काम हुन नसकेकाले त्यसको समीक्षा र समाधानका लागि माओवादी अघि बढेको धारणा राख्नुभयो। नेकपा एमाले मुलुकलाई पक्षगामी दिशामा फर्काउने प्रयास सफल हुन नसक्ने निष्कर्ष निकालेको छ। पार्टी कार्यालय च्यासलमा सोमबार बसेको एमाले सचिवालय बैठकले विशेष प्रस्ताव पारित गर्दै प्राप्त उपलब्धिहरूलाई अस्वीकार गर्ने, नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने र त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन नसक्ने जनाएको हो। केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति गम्भीर ध्यानाकर्षण भएको एमालेको विशेष प्रस्तावमा उल्लेख छ। बैठकले मुलुकको परिवर्तन उल्ट्याउने र मुलुकलाई पक्षगामी दिशातर्फ फर्काउने कुनै पनि प्रयास सफल हुन नसक्ने निष्कर्ष निकालिएको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत सुशासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक हो भन्नेमा बैठकले विशेष जोड दिएको गेवालीले बताउनुभयो।
केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी सङ्घर्षको परिणति हो। विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ। लोकतन्त्र स्थापना पछिको छोटो समयमै नेपालले महत्त्वपूर्ण प्रगति हासिल गरेको छ। सशस्त्र द्वन्द्व, लामो सङ्क्रमणकाल र भूकम्प लगायत अनेकौं प्राकृतिक विपत्तिका बीचमा पनि भौतिक पूर्वाधार, सामाजिक क्षेत्र, जनताको जीवनस्तर, अन्तर्राष्ट्रिय सम्बन्ध लगायत क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि महत्त्वपूर्ण छन्। गर्नुपर्ने कामहरू धेरै छन्, तर उपलब्धिलाई अस्वीकार गर्ने, एकोहोरो नकारात्मक भाष्य निर्माण गर्ने, जनता र राष्ट्रको मनोबल खस्काउने एवं त्यसैको बहानामा मुलुकलाई अलोकतान्त्रिक दिशामा पछाडि फर्काउने प्रयास स्वीकार्य हुन सक्दैन। नेकपा एमाले आम जनताहरू र विशेष गरेर युवा पुस्तालाई लोकतन्त्र, स्वतन्त्रता र मानव अधिकारको महत्त्वलाई गम्भीरता साथ आत्मसात गर्न, निरङ्कुश कालमा अधिकार खोसिँदाको पीडालाई अनुभूत गर्न, 2.5 शताब्दी हाराहारी लामो राजतन्त्रको एकछत्र शासनकालमा मुलुकको अवस्था कस्तो थियो भन्ने तुलनात्मक अध्ययन गर्न आह्वान गर्दछ। हामी 21औं शताब्दीमा पनि जन्मजात श्रेष्ठताको वंशगत शासनको बहस आफैमा हास्यास्पद, हानिकारक र निरर्थक विषय हो भन्नेमा विशेष जोड दिन चाहन्छौँ। हाम्रो पार्टी नेपालको संविधान र यसले संस्थागत गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी प्रणाली र सामाजिक न्याय जस्ता उपलब्धिको रक्षाका लागि दृढतापूर्वक उभिने सङ्कल्प गर्दछ। संविधानको प्रभावकारी कार्यान्वयन, राजनीतिक स्थिरताको सुनिश्चितता, सुशासन, प्रभावकारी सेवा प्रवाह, आर्थिक विकास र सुधारको दिशामा अघि बढ्न हामी प्रतिबद्ध छौँ। संविधान कार्यान्वयनको एक दशकको समीक्षा गरेर लोकतान्त्रिक प्रणालीलाई थप सुदृढ बनाउन पनि हामी सङ्कल्पित छौँ। यस सन्दर्भमा लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिने सबैलाई धन्यवाद दिँदै नेपाली समाजमा प्रकट भएको लोकतान्त्रिक चेतनाको नेकपा एमाले हार्दिक सराहना गर्दछ। यो विशेष प्रस्तावका अतिरिक्त बैठकले लुम्बिनी प्रदेश कमिटीले अनुमोदनका लागि पठाएको प्रदेशमा थप गरिएका 28 जना सदस्यहरूको नामलाई पनि अनुमोदन गरेको छ। यिनै दुईटा निर्णयसहित आजको बैठक सम्पन्न भएको बेहोरा म यहाँलाई जानकारी गराउँछु।
त्यसै बैठकले लुम्बिनी एमाले प्रदेश कमिटिले अनुमोदनका लागि पठाइएको प्रदेशमा थप गरिएका 28 जना सदस्यहरूको नाम अनुमोदन गरेको गेवालीले जानकारी दिनुभयो।
गृहमन्त्री रमेश लेखकले पूर्व विशिष्टलाई दिने सेवा सुविधालाई व्यवस्थित बनाउन कानून बनाउन लागि जानकारी दिनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको विषयको जवाब दिँदै मन्त्री लेखकले हाल सरकारको निर्णयका आधारमा पूर्व विशिष्टलाई सेवा सुविधा दिँदै आएकोमा अब त्यसलाई व्यवस्थित बनाउन कानून बनाउन लागि जानकारी दिनुभएको हो। सरकारले दिने सुविधामा वैधानिक मापदण्ड नभएकाले कानून बनाउन खोजिएको उहाँले बताउनुभयो। उहाँले पूर्व विशिष्टलाई दिने सेवा सुविधा दिँदा राज्यलाई अनावश्यक आर्थिक दायित्व नपरोस् भन्नेमा सरकार सचेत रहेको जिकिर गर्नुभयो। उहाँले पूर्व विशिष्टलाई दिने सेवा सुविधा सम्बन्धी कानून सदनमा प्रस्तुत हुने भएकाले सुविधा बढाउने वा घटाउने भन्ने विषयमा सरकारको नभई संसदको विषय हुने बताउनुभयो। मन्त्री परिषदको 2081 पुस 9 गतेको बैठकबाट पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी विधेयकलाई प्रारम्भिक स्वीकृति प्राप्त भएपछि विधेयक तर्जुमाका लागि काम सुरु भइसकेको उहाँले जानकारी दिनुभयो। त्यस्तै उहाँले पाथिभरा केबल कारका विषयमा देखिएका विवादका बारेमा सरकार गम्भीर रहेको भन्दै आन्दोलनकारीलाई पुनः वार्तामा बोलाइएको जानकारी दिनुभयो। आयोजनाको सुरक्षाका लागि आवश्यक सुरक्षा व्यवस्था समेत मिलाइएको उहाँले बताउनुभयो।
सरकार विभिन्न कोणबाट आइराखेका चासोहरूलाई नजिकबाट हेरिरहेको र सम्मानित सदन समक्ष विधेयकको मस्यौदा पेश गर्दा राज्यलाई अनावश्यक आर्थिक दायित्व नपरोस्, सार्वजनिक पदहरूको गरिमा र मर्यादा वृद्धि होस् र नागरिक स्वीकार्यता र राज्यको सक्षमता बीचमा सन्तुलन होस् भन्ने कुरामा सजग र सचेत रहेको छ र यस विषयमा अत्यन्त गम्भीरतापूर्वक उठेका विषयलाई लिएर सरकार अगाडि बढ्ने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सरकारको निर्णयबाट पूर्व विशिष्ट पदाधिकारीहरूलाई नेपाल सरकारले पटक पटक निर्णय गरेर सुविधाहरू उपलब्ध गराउने गरेको छ। अहिले पनि सुविधा विशिष्ट पूर्व पदाधिकारीज्यूहरूले सुविधा प्राप्त गरिराख्नु भएको छ, तर त्यसको सम्मानित सदनबाट निर्मित वैधानिक आधार छैन। सरकारले आफैले मापदण्ड बनाउने र सरकारले आफैले निर्णय गरेर पटक पटक यस्तो सुविधाहरू दिने गरेको छ। सरकारले आफै निर्णय गरेर सरासर दिइराखेको छ। यसको कानुन कहाँ छ? कानुन किन नबनाएको? कानुन अनुसार किन नदिएको भन्ने प्रश्न म सुनिराखेको थिएँ। अब सरकारले कानुन बनाउने कुरा अगाडि बढाउँदा कानुन किन बनाइराखेका छौ भन्ने प्रश्न आपसमा तालमेल भएन भन्ने मात्रै म आग्रह गर्न चाहन्छु। नेपाल सरकार मन्त्री परिषदबाट मिति 2081 9/9 मा पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमाका लागि तयार भएको अवधारणा पत्रमा स्वीकृति प्राप्त गरी विधेयक तर्जुमा सम्बन्धमा प्रारम्भिक कार्य सुरु भएको म निवेदन गर्न चाहन्छु। कानुनै नबनाइकन सरकारले निर्णय गरेर सुविधा दिने कुरा जाति हो कि सदनबाट कानुन बनाएर सुविधा दिने कुरा जाति हो, अथवा सुविधा नदिने हो भने पनि यहीँबाट नदिने भन्ने कुरा जाति हो। त्यसो भएको हुनाले यस बारेमा मैले यति निवेदन गरेँ र म के आग्रह गर्न चाहन्छु भने यस्तो खालको कुनै पनि पूर्व पदाधिकारी, विशिष्ट पदाधिकारीहरूलाई सुविधा प्रदान गर्दा राज्य कोषमा अनावश्यक भार पर्ने गरी गरिने छैन। राज्य कोषमा मुलुकको अवस्था, आर्थिक स्थिति सबै कुरा सरकारलाई ज्ञात छ, सम्मानित सदनलाई ज्ञात छ। मुलुकको आर्थिक अवस्थामा प्रतिकूलता उत्पन्न हुने, अनावश्यक ढङ्गले राज्य कोषमा भार पर्ने गरी गरिने छैन। यसका बारेमा उठेका चिन्ताप्रति सरकार गम्भीर छ। तर कानुनै नबनाइकन सुविधा दिने कुराभन्दा कानुन बनाएर सुविधा दिने कुरा अथवा नदिने हो भने पनि कानुनैबाट नदिने भन्ने कुरा जाति हुन्छ भन्ने म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। हाथीभरामा केबुल कार निर्माणको प्रक्रिया केही वर्ष अगाडिदेखि सुरु भएको विषय हो। 2075 साल 9/16 मा नेपाल सरकारको निर्णयले केबुल कार निर्माणको लागि वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र सोमा रहेका रुख बिरुवाहरू हटाउन स्वीकृति दिएको थियो 2075 सालमा, आजभन्दा 6 वर्ष पहिला। आयोजना स्थलको सुरक्षाको हकमा बटम स्टेसनमा सशस्त्र प्रहरी बल नेपालको बेस क्याम्प स्थापना गर्ने र नेपाल प्रहरीसँगको सहकार्यमा परिचालन हुने गरी सुरक्षा व्यवस्था मिलाउन माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री स्तरबाट मिति 2080 10/2 80 साल माघको 2 गतेका दिनमा निर्णय भएको बेहोरा म सम्मानित सदनमा अनुरोध गर्न चाहन्छु। सरकार केबल कार निर्माणको विषयमा देखिएको समस्या वार्ता र संवादको माध्यमबाट समस्याको शान्तिपूर्ण समाधान गर्न चाहन्छ। यसका लागि सम्बद्ध पक्षहरूसँग वार्ता गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गरिएको अवगत नै छ। आन्दोलनरत पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्यालाई सम्बोधन गर्न सरकार तयार छ र वार्ता संवादका माध्यमबाट सहमति गरेर अगाडि बढ्ने कुरामा सरकार प्रतिबद्ध छ, गम्भीर छ, सचेत छ। मैले यति सम्मानित सदनमा अनुरोध गरेँ। हाल उक्त क्षेत्रमा सुरक्षा निकायले उच्च संयमता अपनाई शान्ति सुरक्षा प्रदान गरिरहेको बेहोरा पनि सम्माननीय सभामुख मार्फत गरिमामय सदनमा अवगत गर्न चाहन्छु।
उहाँले आन्दोलनकारी पक्षबाट उठाइएका सामाजिक, धार्मिक, सांस्कृतिक तथा स्थानीय समुदायका समस्या समाधान गर्न सरकार तयार भएको धारणा राख्नुभयो। नेकपा एकीकृत समाजवादीले समाजवादी मोर्चाले गर्न लागेको विरोधसहितको जनसभामा हजारौंलाई उतार्ने जनाएको छ। पार्टी कार्यालय आलोकनगरमा सोमबार बसेको समाजवादीको स्थायी कमिटी बैठकले चैत्र 15 गते काठमाडौँमा समाजवादी मोर्चाले आयोजना गरेको विरोध सभालाई सफल बनाउन हजारौंलाई उतार्ने सहितको योजनाका साथ अघि बढ्ने निर्णय गरेको हो। राजसंस्थाका विषयमा गरिएको कुप्रचारलाई चिर्दै जनतालाई सडकमा उतार्ने प्रयास गर्ने उपाध्यक्ष जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँले राजावादीको प्रदर्शनले दलहरू नडराएको भन्दै गणतन्त्र पक्षधरहरूले जनताको चेतना देखाउनका लागि प्रदर्शन गर्न लागि धारणा राख्नुभयो।
आजको बैठक स्थायी कमिटीका सदस्यहरूको अनौपचारिक बैठक थियो। चैत्र 15 गते समाजवादी मोर्चाले एउटा जनप्रदर्शनको कार्यक्रम आयोजना गरेको छ। त्यो कार्यक्रमलाई भव्य सफल बनाउनको निम्ति, व्यापक सहभागिताको निम्ति नेकपा एकीकृत समाजवादीको तर्फबाट अधिकतम प्रयास गर्ने भन्ने विषयमा हामीले छलफल गर्यौँ र हजारौँ व्यक्तिहरूलाई उपस्थित गराउन हामी प्रयत्नरत छौँ। त्यसका लागि केही आन्तरिक रूपमा योजनाहरू बनिरहेको छ, विभिन्न प्रकारका बैठकहरू बसिरहेका छन्। त्यही बैठकमध्येको आजको बैठक एउटा हो। हामी सशक्त ढङ्गले जनप्रदर्शनलाई सफल बनाउनेतिर यो तथाकथित राजावादीहरूले गरेका गतिविधिहरूलाई खण्डन गर्ने र जनता गणतन्त्रवादीहरूसँगै छन्, यो नाटकीय ढङ्गले कुप्रचार गर्दैमा जनता राजतन्त्रवादी हुँदैनन्। धेरै लडेर ल्याएको व्यवस्था हो गणतन्त्र, सर्वोत्तम लोकतन्त्र हो। यसलाई सुधार गर्न सकिन्छ, यसलाई परिवर्तन गर्न सकिँदैन भन्ने जनताको आकाङ्क्षा सडकमा प्रदर्शन गर्नका निम्ति हामी एउटा पहिलो प्रयास गरिरहेका छौँ। पनि डराएका छैनौँ। राजावादीहरूले अहिले सडक हाम्रो हो, दलसँग जनता छैनन्, दलहरू एक्लै परे, हामी जित्दैछौँ भनेर जे प्रचारबाजी गरिरहेका छन्, तिमीहरू हार्दैछौ, तिमीहरू नाटकीय हौ, तिमीहरूको कालो करतुत, निरङ्कुश इतिहास सबै कुरा हामीलाई थाहा छ। त्यसकारण तिम्रा विरुद्धमा जनताको गणतन्त्रको चेतना कति सबल छ भनेर एकचोटि सानो झल्को देखाइदिउँ। बाँकी रह्यो भने त हामी धेरै कुरा गरौँला, तर यो मुलुकमा न राजतन्त्र आउँछ न राज संस्था आउँछ। ज्ञानेन्द्र नारायण टिकट काटेर पस्न सक्छन्, उनलाई त्यो ठाउँ छँदैछ। नारायण उनी पस्दा एक्लै आफ्नो घरमै कतै श्रीपेच बनाउन लगाएर, सुनारलाई बनाउन लगाए हुन्छ, बनाउन लगाएर नारायणहिटीभित्र पसेर लाउन पनि सक्छन्, टिकट काटेर जान पनि सक्छन्, जान रोकटोक छैन। तर यो देशमा न ज्ञानेन्द्र, न उनका शाखा सन्तान, न अरू कोही कसैको परिकल्पनाले, कसैको हावा सोचमा न राज संस्था आउँछ, न राजा आउँछ, न तिनलाई आउन दिइन्छ। यो कुराको सानो झल्को जनताको उपस्थिति देखाइदिउँ। ठुलो कठिन सङ्घर्ष परेछ भने पछि गरौँला, अहिले हामीले यसलाई चुनौतीको रूपमा होइन, सडक जनताको हो र जनता हामीसँग छन् भन्ने हाम्रो दाबीलाई अलिकता सुरुवात गरेर देखाइदिउँ। दलहरू तगडा छन्, देखाउँछन् भनेर देखाइदिउँ भन्ने मात्रै हो।
उपाध्यक्ष खतिवड़ाले पूर्वराजा ज्ञानेन्द्र शाह नारायणहिटीमा टिकट काटेर पस्न पाउने भन्दै राजतन्त्र फर्किने सम्भावना नभएको टिप्पणी गर्नुभयो।
नागरिक लगानी कोषले चालु आर्थिक वर्षको पुस मसान्तसम्म 2 खर्ब भन्दा बढी लगानी गरेको जनाएको छ। कोषको 35औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा कोषका अध्यक्ष प्राडा सूर्यबहादुर थापाले चालु आर्थिक वर्षको पुस मसान्तसम्म कोषले सञ्चालन गरेको आयोजनाहरूमा 2 खर्ब 64 अर्ब 78 करोड लगानी गरेको जानकारी दिनुभयो। सोही अवधिमा 2 खर्ब 73 अर्ब 72 करोड वित्तीय स्रोत सङ्कलन गर्न कोष सफल भएको उहाँले बताउनुभयो। उहाँले आगामी दिनमा मुलुकको आर्थिक वृद्धि दरमा टेवा पुर्याउनका साथै रोजगारी सिर्जना गर्न कृषि, पूर्वाधार, उत्पादनमूलक क्षेत्र, उद्योग, पर्यटन लगायत क्षेत्रमा पनि लगानी गर्नुपर्ने आवश्यकता महसुस भएको बताउनुभयो। कोषको लगानीलाई उचित व्यवस्थापनका लागि सबै निकायसँग सहकार्य गर्दै अघि बढ्ने उहाँको भनाइ छ।
चालु आर्थिक वर्षको 81 पुस मसान्तसम्म कोषले सञ्चालनमा रहेका आयोजनाहरूमा 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजदात रहेको छ। यो अवधिमा रु 2 खर्ब 64 करोड 78 करोड लगानी गरेको अवस्था छ। भोलिका दिनमा देशको आर्थिक वृद्धिदरमा टेवा पुर्याउने एवं रोजगारी सिर्जना गर्न कृषि, पर्यटन, ऊर्जा र भौतिक पूर्वाधार निर्माण जस्ता उत्पादनशील क्षेत्रमा आफ्नो लगानीलाई विस्तार गर्दै लैजानुपर्ने देखिएको छ। कोषको लगानीलाई विविधीकरणका साथ व्यवस्थापन गर्न उपयुक्त वातावरण बनाउने कार्यमा सम्पूर्ण सरोकारवाला निकायहरूबाट विगतमा झैँ पूर्ण रूपमा सहयोग प्राप्त भइ नै रहनेछ भन्ने विश्वास लिएको छु। कोष स्थापनादेखि नै निरन्तर नाफामा सञ्चालन भइरहनु, प्रत्येक वर्ष सहभागी सङ्ख्या वृद्धि गर्न सफल हुनु र फरक फरक किसिमका बचत योजनाहरू सफलतापूर्वक सञ्चालनमा ल्याउन सक्नु नै कोषको सफलताको आधार हो भन्ने मलाई लागेको छ। कोषको यो सफलतालाई अझै बढाउँदै लैजाने सन्दर्भमा सञ्चालन समिति सदैव प्रतिबद्ध रहने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा अर्थ सचिव घनश्याम उपाध्यायले कोषलाई सेवाप्रति जवाबदेहिता, पारदर्शिताका साथै सेवा सुधार गर्दै जानुपर्ने धारणा राख्नुभयो। कोषको लगानीलाई उत्पादनशीलता क्षेत्रमा लगानी गर्नुपर्ने उहाँले बताउनुभयो।
को लागि सामाजिक सुरक्षाको एक प्रमुख हस्तीको रूपमा नागरिक लगानी कोष कसरी जाने भन्ने कुरा सिओ साहबले नै अगाडि राखिसक्नु भएको छ र त्यसतर्फ काम गर्ने र 35औं यो वार्षिक उत्सवले आगामी दिनमा थप यसलाई दिशानिर्देश गर्ने प्रेरणा हामी सबैलाई दिनेछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। नागरिकको हितका लागि यसको लगानीलाई उत्पादनशील क्षेत्रमा कसरी अघि बढाउने, नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरूमा कसरी अगाडि बढाउने भन्ने कुरा पनि उहाँले राख्नुभएको छ र कोषको कार्यदिशा सायद त्यही दिशामा हुनुपर्दछ भन्ने लाग्छ। र सञ्चयकर्ताको हित सँगसँगै यसको नाम अनुसार नै नागरिकको बचत परिचालन, सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाउनमा कोषको प्राथमिकता र यसको लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन थप मार्गनिर्देशक र प्रेरणादायी दिनको रूपमा आजको दिन तपाईँ हामीले सम्झन लायक हुनेछ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले कोषको लगानी रोजगारी सिर्जना गर्ने र पूर्वाधार बढाउने कुराहरूमा केन्द्रित गर्नुपर्ने धारणा राख्नुभयो। कोष सञ्चालन गर्ने संस्थाहरूले निजी क्षेत्रको आयोजनामा समेत लगानी गर्नुपर्ने सुझाव दिनुभयो।
आम पब्लिकलाई सर्भिस चाहिँ दिने कुराहरू हामीसँग त्यत्तिकै खाँचो छ, तर यो चाहिँ फन्डहरू हामीले युटिलाइज गर्न चाहिँ सकिएको चाहिँ छैन। र म चाहिँ अर्थ मन्त्रालयको चाहिँ सहसचिवज्यू यहाँ हुनुहुन्छ, सचिवज्यू गइसक्नुभयो। मैले त सोचेको थिएँ मान्य अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ होला, बोल्ने चाहिँ अनुकूल चाहिँ मिल्यो भने यो कुरा राख्छु भनेर भनेको चाहिँ थिएँ। म सहसचिवज्यूलाई आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट, र मलाई लाग्छ सम्पूर्ण यो फन्ड जुन अपरेट चाहिँ गर्ने नागरिक लगानी कोष, एसएसएफ, सञ्चय कोष लगायत संस्थाहरूको तर्फबाट पनि म के आग्रह गर्न चाहन्छु भने एउटा चाहिँ मेरिट बेसिसमा कमसेकम चाहिँ हाम्रो एउटा सर्टेन पर्सेन्टेज पूर्वाधार निर्माण गर्ने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, टुरिज्मको चाहिँ कुराहरू, हाइड्रो पावर लगायत मलाई लाग्छ कतिपय भन्नाले यो फन्ड चाहिँ जस्तो गभर्मेन्ट ओन कम्पनीहरूमा चाहिँ सायद सुरु भइसकेको चाहिँ छ। म चाहिँ चाहन्छु प्राइभेट सेक्टरको प्रोजेक्टहरूमा पनि लगानी गर्नु पर्यो, ताकि यसले प्राइभेट सेक्टरले हुन त हामी चाहिँ जनरलाइज पनि गर्ने गरेको चाहिँ छौँ। प्राइभेट सेक्टर चाहिँ भनेको त्यस्तो चिज हो, within a time, within a quality, within a बजेटमा चाहिँ प्रोजेक्टहरू कम्प्लिसन गर्ने चाहिँ भएको हुनाले वास्तवमा चाहिँ रिटर्नको हिसाबले पनि एउटा चाहिँ कन्फर्म चाहिँ भन्नाले एउटा चाहिँ ग्यारेन्टेड रिटर्न पनि चाहिँ भएको हुनाले म यो कार्यक्रम मार्फत चाहिँ यो फन्डहरूलाई हाम्रा चाहिँ विकास निर्माण र उत्पादनशील क्षेत्र र रोजगारी सिर्जना गर्ने एरियामा चाहिँ जाने हिसाबले चाहिँ अगाडि बढौँ।
विक्रमसम्म 2047मा स्थापना भएको नागरिक लगानी कोषको करोडको चुक्ता पुँजी अहिले 6 अर्ब 48 पुगेको छ। कार्यक्रममा विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले दिगो जलस्रोत व्यवस्थापनका लागि सरकारले गम्भीर भएर काम गरिरहेको बताउनु भएको छ। सोमबार ललितपुरमा नेपाल राष्ट्रिय हिमनदी जल तथा मौसम सप्ताह उद्घाटन गर्दै मन्त्री खड्काले जलवायु परिवर्तनको असरका कारण हिमनदी खुम्चिँदै गएकाले जलस्रोत व्यवस्थापनका लागि सरकारले गम्भीर भएर काम गरिरहेको बताउनु भएको हो। जलवायु परिवर्तनका कारण जलस्रोत व्यवस्थापन र भविष्यको जल सुरक्षामा गम्भीर चुनौती सिर्जना भएको उहाँले बताउनुभयो। मन्त्री खड्काले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्दै जलस्रोतलाई जोगाउनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीलाई अघि बढाउनु पर्ने धारणा राख्नुभयो। जलस्रोत सम्बन्धी अध्ययन प्रभावकारी बनाउँदै मौसम परिवर्तनको असर न्यूनीकरण गर्न दीर्घकालीन नीति बनाउनु पर्ने उहाँले बताउनुभयो।
पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण हाम्रा हिमनदीहरू खुम्चँदै गएका छन्, जसले जलस्रोत व्यवस्थापन र भविष्यको जल सुरक्षा सम्बन्धी गम्भीर चुनौती उत्पन्न गरेको छ। हामीहरूले जलस्रोत र मौसम विज्ञानको अध्ययन, अनुसन्धान र प्रविधिको प्रयोग अझ प्रभावकारी बनाउन आवश्यक छ। स्वच्छ पानीको सुनिश्चित सतही र भूगर्भिक जलस्रोतको संरक्षण तथा मौसम परिवर्तनको प्रभाव न्यूनीकरण गर्न दीर्घकालीन नीति निर्माण हुन आजको अपरिहार्य आवश्यकता बनेको छ। सरकारद्वारा हाल सञ्चालन भइरहेका विभिन्न जल तथा मौसम सम्बन्धी पूर्वानुमान प्रणालीहरूलाई डिजिटल प्रविधिसँग समायोजन गर्दै प्रभावकारी आपतकालीन व्यवस्थापन प्रणाली स्थापना गर्ने हाम्रो प्राथमिकता हो। नेपाल सरकारले स्वच्छ पानीको प्रबन्धन, मौसम पूर्वानुमान प्रणालीको सुदृढीकरण र तथा जलस्रोत दिगो व्यवस्थापनलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रमहरू अघि बढाइरहेको छ। हामीले जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्दै जलस्रोतको दिगो उपयोगका लागि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय साझेदारीलाई विस्तार गर्नुपर्दछ। जलस्रोत व्यवस्थापनको क्षेत्रमा नेपालले छिमेकी देशहरूसँग मिलेर कार्य गर्न सक्ने थुप्रै अवसरहरू छन्। हामी जल तथा मौसम विज्ञानसँग सम्बन्धित अनुसन्धान संस्थाहरूसँग सहकार्य गरी नेपालका जलस्रोतहरूको दिगो व्यवस्थापन विकासका लागि सुनिश्चित गर्नेछौँ। गरिराखेका छौँ, तर संसारले के गरिराखेका छ त्यसको चपेटा पनि हामीमा मार पनि परिराखेका छ। हाम्रो कारण होइन, तर हामी यो पीडा भोगिराखेका छौँ। त्यसो भएको कारणले आइपरेका आपतहरूलाई, भोलि देखिराखेका विषयहरूलाई आजैबाट समाधानतर्फ हामी लाग्नुपर्नेछ। आजको यो आवश्यकता हो। यो सप्ताह कार्यक्रमले पनि यसलाई अझ बढी छलफल गरेर एउटा मूर्त रूप दिनेछ। हामीहरूले यसैलाई सोचेर मुलुकले, राज्यले, यसैले, मन्त्रालयले यसैलाई गम्भीर रूपमा लिएर अहिले हामीहरूले चाहिँ जलस्रोत विधेयक पनि पारित गर्दैछौँ चाँडै। यसमा यी सबै कुराहरू कसरी संरक्षण गर्ने, कसरी उपयोग गर्ने अनन्तकालसम्म पानीको भनेर उल्लेख गरिया छ र यसको भूमिकालाई दर्बिलो गरिया छ। त्यो विधेयक चाँडै आइराखेको छ।
मन्त्री खड्काले जलस्रोत विधेयक छिट्टै अघि बढ्ने भन्दै यसमा जलस्रोत उपयोग र संरक्षणका लागि आवश्यक नीतिको समेत व्यवस्था गरिएको जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले एमाले सांसद रघुजी पन्तले सांसद ज्ञानेन्द्र शाहीको मानहानि गरेको भन्दै सचेत गराउन माग गर्नुभएको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद सिंहले जुम्लाबाट जनताले चुनेर पठाएका सांसद शाहीमाथि अपशब्द बोलेर मानहानि गरेको भन्दै एमाले सांसद पन्तको अभिव्यक्ति रेकर्डबाट हटाउन र सचेत गराउन माग गर्नुभएको हो। संसदको आइतबारको बैठकमा सांसद पन्तले राजसंस्थाका बारेमा झुटो इतिहास सुनाएको उहाँले बताउनुभयो। त्यस्तै सांसद सिंहले आर्थिक विकासका लागि भन्दै यौन व्यवसायलाई व्यवसायीकरण गर्ने कंग्रेस सांसद श्याम घिमिरेको प्रस्तावप्रति पनि आपत्ति जनाउनुभयो।
देशका युवाहरू लाखौं विदेश खाडी मुलुकमा रोजगारी र शिक्षाको लागि आफ्नो भविष्यको लागि देश छोडिसकेका छन्। अब सीमित कलिला युवा आमा छोराछोरी मात्र बाँकी छ। देशको आर्थिक विकासको लागि पर्यटन भित्राउन, त्यो पनि ज्यादा खर्च गर्ने पर्यटन ल्याउनको लागि यौन व्यवसाय, यौन पर्मिट लाइसेन्स सरकारले दिनुपर्छ भन्नुभएका छन् एउटा जिम्मेवार मान्यज्यूले, सरकारकै मान्यज्यूले। यो व्यवसाय वेश्यालय कोठी सरकारले नै चलाउने दिन आएको त होइन। यो देश प्रकृतिको सुन्दर देश हो। यो देश जलस्रोतको विश्वको दोस्रो सबैभन्दा ठुलो देश हो। यो देश देवभूमि हो। यो देश माता सीता र भृकुटीको भूमि हो। यो देश देवी पूजनको भूमि हो। यो देश बुद्ध जन्मेको भूमि हो। यही दिनको लागि गणतन्त्र ल्याएको हो। यही दिनको लागि राजा फ्याँकेको हो। सभामुख महोदय, हिजो भर्खर एउटा झुटो इतिहास सुनाएर मान्य सांसद जुम्लाका ज्ञानेन्द्र शाहीलाई चाहिँ अपशब्द बोलिकन मानहानिसँग यहाँ जोड्नुभयो। तिमी र तपाईँ मिस्टर भनिकन सम्बोधन भयो। ज्ञानेन्द्र शाही कर्णालीबाट जितेर आएका सांसद हुन्। उहाँले यी गठबन्धन र लठबन्धनको भन्दा डबल भोटले जित्नु भएको थियो। यस्तो यो सदनमा मर्यादाहीन तरिकाले पेश हुनु गैर जिम्मेवारी हो। त्यो रेकर्डबाट मेटिनुपर्छ र ती सांसदलाई सचेत हुनको लागि सभामुखज्यूबाट म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आइतबार बसेको संसद बैठकमा सांसद घिमिरेले यौन व्यवसायलाई व्यवसायीकरण गर्नुपर्ने धारणा राख्नु भएको थियो। नेपाल व्यायाम मन्दिरको आयोजनामा चैत्र 7 गतेदेखि काठमाडौँमा 17औं धर्मश्री शारीरिक सुगठन प्रतियोगिता आयोजना हुने भएको छ। नेपाल व्यायाम मन्दिरले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 17औं धर्मश्री तथा पूर्व मेयर पीएल सिंह शारीरिक सुगठन प्रतियोगिता चैत्र 7 देखि 9 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगिता अन्तर्गत चैत्र 7 गते वेइङ, चैत्र 8 र 9 गते अन्तिम चरणको प्रतिस्पर्धा हुने नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधानले जानकारी दिनुभयो। पुरुष बडी बिल्डिङको रूपमा रहेको धर्मश्रीतर्फ 60, 65, 70, 75, 80 र 80 केजी माथि गरी कुल 6 तौल समूहमा प्रतिस्पर्धा हुने उहाँले बताउनुभयो। धर्मश्रीसँगै पुरुष एथलेटिक फिजिक ओभर र पुरुष एथलेटिक फिजिक अन्डर, महिला बडी बिल्डिङ र 50 वर्षभन्दा माथिका खुला मास्टर विधामा प्रतिस्पर्धा हुने अध्यक्ष प्रधानले जानकारी दिनुभयो। धर्मश्री विजेताले 12 लाख, दोस्रो हुनेले 6 लाख तथा तेस्रोले 3 लाख पाउने उहाँले जानकारी दिनुभयो।
मिति 2081 7 गते वेइङ यो नेपा बैंकटमा 8 गते र 9 गते प्रज्ञा भवन कमलादी, अनुमानित 600 जना। स्थान नेपाल प्रज्ञा भवन कमलादी काठमाडौँ। विजेता प्रथम विजेतालाई 12 लाख, दोस्रोलाई 6 लाख, तेस्रोलाई 3 लाख, चौथोलाई 2 लाख, पाँचौँलाई 1.80, छैठौँलाई 1.50। तौल समूहको दोस्रोलाई 50,000, तेस्रोलाई 40,000, चौथोलाई 30,000, पाँचौँलाई 20,000, छैठौँलाई 15,000। म्यान फिजिक्समा विजेतालाई 2 लाख, 1 लाख, 70,000, 50,000, 40,000, छैठौँलाई 30,000। यो ओभर अन्डर दुइटै सेम गरेका छौँ। महिलाहरूलाई पनि सेम 2 लाख, 1 लाख, 70,000, 50,000, 40,000, 30,000। 50 वर्षभन्दा माथिका खुल्ला मास्टर खेलाडीहरूलाई पुरस्कार यस प्रकार छ: 1,50,000, 30,000, 25,000, 15,000, 10,000।
पत्रकार मित्रहरू, कुनै पनि कार्यक्रम र प्रतियोगिताको व्यापकता र लोकप्रियता पाउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका रहने हुँदा यस प्रतियोगितालाई भव्यताका साथ सफल बनाउन यहाँहरूको अमूल्य लोकप्रिय सञ्चार माध्यमबाट समाचार सर्वेक्षण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र यहाँहरूको महत्त्वपूर्ण सहयोग सद्भाव प्राप्त हुनेछ भन्ने विश्वास यस नेपाल व्यायामले लिएको बेहोरा अवगत गराउन चाहन्छौँ। र यही दोस्रो पत्रकार सम्मेलनलाई नै मान्यता आधार मानेर चैत 8 शुक्रबार र 9 गते शनिबार दिन प्रज्ञा भवन प्रतिष्ठान कमलादीमा हार्दिक निमन्त्रणा गर्दै यहाँहरूको अमूल्य सहयोग र सल्लाह सुझावप्रति सदा आभारी व्यक्त रहन चाहन्छु।
त्यस्तै पुरुष फिजिक ओभर र अन्डर तथा महिला बडी बिल्डिङको विजेताले समान 2 लाख र उपविजेताले समान 1 लाख र तेस्रोले 70,000 पाउने व्यायाम मन्दिरले जनाएको छ। 50 वर्षभन्दा माथिका खुला मास्टर विजेताले नगद 1 लाख पाउनेछन् भने दोस्रोले 50,000, तेस्रोले 30,000 पाउने आयोजकले जानकारी दिएको छ। प्रतियोगिताको कुल अनुमानित लागत 1 करोड रहेको नेपाल व्यायाम मन्दिरले जनाएको छ। नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाले पूर्व राजा ज्ञानेन्द्र शाहले नै जनता भड्काउने काम गरेको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सिटौलाले सरकारले ससम्मान विदाई गरेको पूर्व राजा ज्ञानेन्द्रले केही गर्छु भनेर गाडीमा उभिएर हिँड्न खोज्नु शोभनीय विषय नभएको र जनता भड्काउने काम गरेको बताउनु भएको हो। उहाँले पूर्व राजाले राज्यले दिएको सम्मान ग्रहण गरेर बस्नु नै उचित हुने जिकिर गर्नुभयो। तत्कालीन अवस्थामा आफू गृहमन्त्री हुँदा प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा ज्ञानेन्द्र शाहसँग वार्ता गरेर निवास र सुरक्षा प्रबन्धको ग्यारेन्टी गरेको उहाँले स्मरण गर्नुभयो। उहाँले जनता सामु राजनीतिक खेलाडीको रूपमा मैदानमा आए भन्न सक्नुपर्ने तर राजा आउँछ भनेर जनतालाई भड्काउने काम गर्न नहुने बताउनुभयो। उहाँले यस विषयमा राजनीतिक दृढता नआएकाले सबै राजनीतिक दल एकताबद्ध भएर उभिने बेला आएको धारणा राख्नुभयो। सिटौलाले संविधान जारी भइसकेपछि अहिलेसम्मको अवस्थामा आइपुग्दा सबै दलले आलोपालो सरकारको नेतृत्व गरेकाले अब संविधानको कार्यान्वयनको समीक्षा गर्ने बेला भएको बताउनुभयो।
अनेकौं घटना हुँदै हामीहरू आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्दा यो नयाँ संविधान जारी भएको यतिका वर्षसम्म आइपुगेपछि अहिले आएर हामीले एकदम वार्ता गरेर स्वयं म आफै प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग लामै संवाद गरेको करिब 1 घन्टा, उहाँलाई बडो सम्मानका साथ उहाँलाई हामीले निवासको नि प्रबन्ध गरेर पठायौँ, सुरक्षा नि प्रबन्ध हुन्छ भनेर हामीले ग्यारेन्टी गरेकै हो त्यस बेलाको क्याबिनेटको डिसिजनबाट। तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ, त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, त जुन किसिमको दृढता हुनुपर्ने त्यो मैले देखिराखेको छैन। त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो। म सर्वप्रथम यो कुरा राख्न चाहन्छु। अहिलेका मुख्यतया सत्ता पक्षमा रहेका मेरै पार्टी एमाले पार्टी र स्वयं विपक्षमा रहेको मुख्य प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र समेतलाई म कुरा उठाउन चाहन्छु। संविधान जारी भइसकेपछि यहाँसम्म आइपुग्दा हामी विभिन्न समयमा सरकारको नेतृत्व हामीले गरेकै छौँ, आलो पालो जस्तै भएर पनि गरेका छौँ। यो संविधानको कार्यान्वयनबाट हामीले जनतालाई के कति उपलब्धि दिन सक्यौँ, यो संविधानले ल्याएका मूल संरचना, यसको मौलिक पक्षको वास्तविक कार्यान्वयन हुन सक्यो कि सकेन, हामीले एकपटक समीक्षा गर्ने बेला भएको छ। मैले राष्ट्रसभामा आएको प्रारम्भिक दिनमा नै कुरा उठाएको थिएँ।
संविधानको कार्यान्वयनको समीक्षा गरौँ, संघीयताको समीक्षा गरौँ, समावेशी लोकतन्त्रको समीक्षा गरौँ। हामीले यसलाई सही ढङ्गले प्रयोग गरेका छौँ कि छैनौँ जनताको हितमा? हामीले यो नयाँ संविधानबाट जनताको स्वास्थ्यमा, जनताको शिक्षामा, जनताको आवासमा, पिउने पानीमा, पछाडि परेको वर्गका लागि, अपाङ्गता भएका मानिसहरूको लागि, दलित समुदायको लागि, महिलाहरूको लागि, पिछडेको क्षेत्रका लागि आदि हामी जे जति गर्छौँ भनेर मौलिक हकको रूपमा प्रत्याभूत गऱ्यौँ, संविधानबाट अधिकार प्रदान गऱ्यौँ संविधान सभाले संविधान बनाएर, त्यो अधिकारहरू प्रचलनमा ल्याउन हामीले सकेका छौँ कि छैनौँ? यसको गम्भीर निर्मम समीक्षा गर्ने बेला भएको छ। राज्य सञ्चालन त्रुटिका कारणले छ अथवा संविधानमा नै केही कमी कमजोरी छ, हामी यसको गम्भीर समीक्षा गर्नुपर्छ र जनताको हितमा आवश्यकता छ भने संविधान संशोधन गर्ने हामी तयार हुनुपर्छ।
उहाँले नयाँ संविधानमा रहेको मौलिक हकमा रहेका विषयलाई प्रचलनमा ल्याउन सकेको छ वा छैन भन्ने विषयमा पनि निर्मम समीक्षा गर्ने बेला भएको उल्लेख गर्नुभयो। सिटौलाले जनताको आवश्यकताका आधारमा अब संविधान संशोधन गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीयतालाई अझ प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको छ। कांग्रेस संघीय मामिला समन्वय विभागले सोमबार सानेपामा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले मुलुक संघीय प्रणालीमा गइसकेकाले यसलाई प्रभावकारी बनाउन आवश्यक रहेको बताउनु भएको हो। कसैलाई संघीयता मन नपरे पनि केही गर्न नसकिने उहाँले बताउनुभयो। सभापति देउवाले मुलुकको अहिलेको व्यवस्थाबाट फर्किन नसकिने स्पष्ट पार्नुभयो। संघीय स्वरूप अनुसारको प्रदेश र स्थानीय तहलाई आवश्यक भूमिका र अधिकार दिनुपर्ने उहाँले बताउनुभयो। सभापति देउवाले देशको एकतालाई कुनै पनि हालतमा खलबलिन दिन नहुने उल्लेख गर्नुभयो।
हाम्रो देशको हामी संघीयतामा गइसकेका छौँ, मन परे पनि नपरे पनि के गर्ने? अब त्यसमा चाहिँ संघीयतालाई अझै यसलाई प्रभावकारी बनाउने, अझै यसलाई एकाउन्टेबल बनाउने कुरा आवश्यक छ। तर यस संघीयतालाई अझै कति मान्छेले स्वीकार गरेका छैनन्, कतिले चाहिँ मन नपराई पराई स्वीकार गरेका छन्, कतिले चाहिँ हृदयले स्वीकार गरेका छन्। त्यसकारण चाहिँ यो संघीयता आइसक्यो, यो फर्किने कुरा छैन। यसलाई चाहिँ नि अझ बढी चाहिँ नि नेपालका प्रति, जनताका प्रति उत्तरदायी किसिमले, समर्पित किसिमले जनताका प्रति चाहिँ नि जनताको चाहिँ नि सुख दुःखमा साथ दिने, जनताका निम्ति लाग्ने किसिमको संघीयता बनाउन आवश्यक छ। त्यसै लागि तुरुन्तै हुन्छ भन्ने छैन, हेर्नुहोस् टाइम लाग्ने छ। वास्तव भन्ने हो भने नेपालमा गाउँपालिका छ, जिल्ला समन्वय समिति, जिल्ला पालिकाको ठाउँमा समन्वय समिति राखेका हो हामीले, जिल्ला विकास समिति भन्थे, पहिले जिल्ला पञ्चायत भन्थे, त्यस्तै चाहिँ नि प्रदेश छ अहिले। त्यसकारण चाहिँ नि यो चाहिँ नि प्रदेशको आफ्नो भूमिका छ, प्रदेशले आफ्नो अधिकार खोजिराखेको छ र सङ्घको पनि आफ्नो अधिकार छ। त्यसैले यसमा चाहिँ नि एउटा राम्रोसँग सबै पार्टीका साथीहरू बसेर, विभिन्न पार्टीका साथीहरू बसेर सबैको चित्त नबुझ्दा केहीपल्ट, तर सबैलाई चाहिँ नि कमसेकम हिमालदेखि तराईसम्म, पूर्व मेचीदेखि महाकालीसम्म, पश्चिम महाकालीसम्मका सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व हुने किसिमको व्यवस्था भएको छ। तापनि हाम्रो देशको जातीय हिसाबले आदिवासी छ, यहाँ जनजाति छ, मधेसी भन्छ, मधेसी छ, त्यस्तै चाहिँ नि यो दलित छ, थारू छ, यति जनजातिहरू छ हाम्रो चाहिँ देशमा, धेरै जनजातिहरू छ यो देशमा। तर त्यसको चाहिँ नि समन्वय गर्नु आवश्यक छ आफ्नो आफ्नो अधिकार माग्नु स्वाभाविक कुरा हो, अधिकार चाहिने भयो उनीहरूलाई, हाम्रो यो अधिकार पुगेन भन्ने छ। तर अधिकार माग्ने साथसाथै अधिकार दिनु पनि पर्छ, तर हाम्रो देशको आर्थिक अवस्थालाई ध्यानमा राखेर पनि हामीले कतिपय काम गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ नि आज नभए भोलि होला, तर सबैका चाहिँ नि अधिकारहरू, सबैका मागहरू पुरा हुनेतिर हामी लाग्नेछौँ। तर साथसाथै सानो देशको एकतालाई कुनै पनि हालतमा नखलबल दिने किसिमले हामी अगाडि बस्नुपर्छ। यसलाई हामी यसरी ध्यान दिनुपर्छ भन्ने लाग्दछ मलाई। अब धेरै कुराहरू साथीहरूले भनिसक्नु भएको छ, मैले भन्ने कुरा छैन। 100 दिने कार्यक्रम जो भयो देशभरिमा धेरै ठुलो महत्त्वपूर्ण चाहिँ यसले काम गरेको छ। 100 दिने कार्यक्रमले देशभरि नै जनतामा ठुलो उत्साह आएको छ, हाम्रो पार्टीका साथीहरूमा उत्साह आएको छ। मलाई विश्वास छ यो बिस्तार बिस्तार चाहिँ यी उत्साहलाई चाहिँ हामीले अझ बढी यसलाई चाहिँ समन्वय गरेर उत्साहलाई हामी चाहिँ मर्न नदिएर हामी चाहिँ यसलाई बनाएर हामी अगाडि बढ्नु छ। मलाई विश्वास छ नेपाली काङ्ग्रेस पार्टी अहिले पनि सबभन्दा ठुलो पार्टी छ। भविष्यमा पनि पार्टीले अझ अगाडि बढ्न सक्छ। त एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई अहिलेको संविधानअनुसार, नेपालको संविधानअनुसार कुनै पार्टीको पनि बहुमत आउनु धेरै गाह्रो छ। हेर्नुहोस्, त्यस कारण चाहिँ कसैले कुनै पार्टीसँग मिलेर जानुपर्ने हाम्रो बाध्यता छ, आवश्यकता पनि छ। त्यसैले चाहिँ नि यसका बावजुद पनि बहुमत ल्याउनु गाह्रो छ भनेर काम गर्नु छोड्ने काम छैन। त्यस कारण हामी सबै लागेर यो पार्टीकै बहुमत ल्याउने काममा हामी सबै लागौँ।
उहाँले कंग्रेसको 100 दिनी अभियानका क्रममा देशभरका जनतामा उत्साह भएको भन्दै यसलाई अझ बढी समन्वय गरेर अघि बढ्नुपर्ने बताउनुभयो। कंग्रेस अहिले ठूलो पार्टी भएकाले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी लाग्न उहाँले निर्देशन दिनुभयो। प्रतिनिधि सभाले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकलाई बहुमतले पारित गरेको छ। सोमबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उक्त विधेयक पारित गरियोस् भनी प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा प्रतिपक्षी दलका सांसदले प्रतिनिधि सभा नियमावलीको नियम 29 अनुसार मत विभाजन गर्न माग गरेका थिए। मत विभाजन गर्दा उपस्थित 145 सांसद मध्ये विधेयकका पक्षमा 96 र विपक्षमा 49 मत खसेकाले उक्त प्रस्ताव बहुमतले पारित भएको उपसभामुख इन्दिरा राणाले घोषणा गर्नुभयो। त्यसअघि विधेयकमाथि छलफलका क्रममा उठेका विषयमाथि जवाब दिँदै संचार मन्त्री गुरुङले छिटो छरितो सेवा प्रवाह गरी सुशासनको प्रत्याभूति गर्न सरकारले विधेयक ल्याएको जानकारी दिनुभयो। उहाँले ऐनमा नसमेटिएका विषय, नियमावली, निर्देशिका, बेनियमावली, कार्यविधि मार्फत संशोधन गरिने प्रतिबद्धता जनाउनुभयो। बैठकमा सांसदहरूले सुशासनका लागि कानून निर्माण मात्र पर्याप्त नहुने भन्दै त्यसको प्रभावकारी कार्यान्वयनमा ध्यान दिनुपर्ने सुझाव दिएका थिए। नेपाली नाट्य संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यले प्रथम चितवन अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2081 को आयोजना हुने भएको छ। महोत्सवमा Japan, Iran, Spain, Lithuania, Bharat र नेपाल समेत 6 देशको सहभागिता हुने नारायणी कला मन्दिरमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। महोत्सवमा 6 देशका 5वटा नाटकहरू मञ्चन हुनेछन् भने 40 जना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको सहभागिता रहने प्रथम चितवन अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2081 का संयोजक देवकुमार श्रेष्ठले बताउनुभयो। चैत्र 10 देखि 12 गतेसम्म 3 दिनसम्म चल्ने महोत्सवले नेपाली अन्तर्राष्ट्रिय नाट्यकर्मीहरूलाई एउटै मञ्चमा ल्याई सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्नुका साथै चितवन जिल्लालाई नाट्य प्रवर्धनको केन्द्रको रूपमा स्थापित गर्ने लक्ष्य रहेको उहाँले बताउनुभयो।
चितवन जस्तो विविध सांस्कृतिक र ऐतिहासिक सम्पदाले भरिएको जिल्लामा विकसित हुँदै गरेको नाट्य परम्परालाई संरक्षण र प्रवर्धन गर्न अत्यन्त आवश्यक छ। यहीँको उर्वर भूमिमा नेपाली नाट्य संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यसहित चितवन जिल्लामा क्रियाशील नाट्य समूहहरू तरङ्ग नाट्य समूह चितवन, कर्मी चौतारी र नारायणी कला मन्दिर नारायणगढको संयुक्त आयोजनामा ऐतिहासिक रूपमा प्रथम चितवन अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2081 आयोजना गर्न लागि हो।
जसमा Japan, Iran, Spain, Lithuania, Bharat र नेपाल गरी 6 देशका 5वटा नाटकहरू मञ्चन हुनेछन् भने यस कलाको महाउत्सवमा माथि उल्लेखित देशहरूका करिब 40 राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको सहभागिता हुनेछ, जसबाट करिब 3000 स्थानीयहरू लाभान्वित हुने लक्ष्य लिइएको छ। 2081 साल चैत 10 गतेदेखि 12 गतेसम्म हुने 3 दिवसीय यस महोत्सवले नेपाली र अन्तर्राष्ट्रिय नाट्यकर्मीहरूलाई एउटै मञ्चमा ल्याई सांस्कृतिक आदान प्रदानलाई प्रवर्धन गर्नुका साथै चितवन जिल्लालाई नाट्य पर्यटनको केन्द्रको रूपमा स्थापित गर्ने लक्ष्य राखेको छ। मण्डला थिएटर नेपालको आयोजनामा काठमाडौँमा हुने तेस्रो नेपाल अन्तर्राष्ट्रिय नाटक महोत्सव 2081 निटफेस्ट 2025 को अवसर पारेर चितवन जिल्लामा पनि नाट्यकलाको उत्थान गर्ने उद्देश्यले यो महोत्सव आयोजना गर्न लागि हो। यस महोत्सवले चितवन जिल्लाको कला, संस्कृति र पर्यटनलाई प्रवर्धन गर्दै स्थानीय तथा अन्तर्राष्ट्रिय रङ्गकर्मीहरूलाई अनुभव र ज्ञान आदान प्रदान गर्ने अवसर प्रदान गर्नेछ।
महोत्सव तरंग नाट्य समूह कर्मी चौतारी चितवन र नारायणी कला मन्दिरको संयुक्त आयोजनामा हुनेछ। महोत्सवबाट 3000 स्थानीयहरू लाभान्वित हुने अनुमान छ। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार पाँचौं जित हासिल गरेको छ। सिद्धार्थनगर क्रिकेट मैदानमा सोमबार भएको खेलमा पुलिस क्लबले सुदूरपश्चिम प्रदेशलाई 61 रनले पराजित गरेको हो। 161 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 28.3 ओभरमा 79 रनमा समेटियो। सुदूरपश्चिमका लागि शेर मल्लले सर्वाधिक 32 रन जोडे। मिलन बोहरा 43 बलमा 2 चौकाको सहयोगमा 23 रन बनाए। पुलिसका लागि ललित राजवंशीले 6 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिस 47 ओभरमा 160 रनको योगफलमा समेटिएको थियो। पुलिसका लागि कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 42 रन बनाए। त्यस्तै रूपन्देहीको एक्स्ट्रा टेक ओभरमा भएको खेलमा एपीएफ क्लबलाई 3 विकेटले हराउँदै त्रिभुवन आर्मी क्लबले पनि लगातार पाँचौं जित निकालेको छ। 142 रनको लक्ष्य आर्मीले 42.5 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको एपीएफ 42.3 ओभरमा 141 रनमा अल आउट भएको थियो। त्यस्तै दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा भएको खेलमा लुम्बिनी प्रदेशले मध्य प्रदेशलाई 83 रनले पराजित गर्यो। लुम्बिनीले दिएको 159 रनको लक्ष्य पछ्याएको मधेस 26.5 ओभरमा 75 रनमा समेटियो। त्यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको लुम्बिनी प्रदेश 46 ओभरमा 158 रनमा समेटिएको थियो। आठौं संस्करणको एनसेल फर बिजनेस बाह्रखरी गल्फ तथा आर्थिक परिसंवाद यही चैत्र 23 गते काठमाडौँमा आयोजना हुने भएको छ। आयोजक बाह्रखरी मिडियाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै वार्षिक रूपमा आयोजना गर्दै आएको कर्पोरेट गल्फ प्रतियोगिता तथा आर्थिक परिसंवाद चैत्र 23 गते हुने जनाएको हो। गोकर्ण फरेस्ट रिसोर्टको गल्फ कोर्समा हुने प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी करिब 120 जना कर्पोरेट गल्फरको सहभागिता रहने गोकर्ण गल्फका निर्देशक दीपक आचार्यले जानकारी दिनुभयो। भारत, अमेरिका, चीन, सिंगापुर, श्रीलङ्का गल्फरले पनि प्रतियोगितामा सहभागिता जनाउनेछन्। साथै नेपाल स्थित विदेशी नियोगका प्रतिनिधि पनि गल्फ प्रतियोगितामा सहभागी हुनेछन्। 18 होलमा स्टेबल फोर्ड फर्म्याटमा हुने प्रतियोगिताका विजयीलाई गोल्डेन बल प्रदान गरिने आचार्यले बताउनुभयो।
यो प्रतियोगिता चैत 23 गते अप्रेल 5 तारिकका दिन गोकर्ण गल्फ क्लबमा सञ्चालन हुनेछ। करिब 100 देखि 120 प्रतियोगीले सहभागिता जनाउनुहुनेछ। त्यसको केही कुराहरूको फाइनलाइजेसन अझै हुन बाँकी छ, जसमा मोफसलबाट पनि खेलाडीहरू आउनुहुनेछ। धरान, पोखरा, चितवन, नेपालगञ्जबाट पनि खेलाडीहरू आउनुहुनेछ। महिला पुरुष दुवै स्पर्धामा यो प्रतियोगिता हुनेछ र यस प्रतियोगिताको सबभन्दा ठुलो आकर्षण गोल्डन बल, बाह्रखरीले सुरुदेखि ब्रान्डिङ गरेको गोल्डन बल चाहिँ विजेता खेलाडीले पाउनुहुनेछ। प्रतियोगिता 18 होलको हुनेछ। यो स्टेबल फोर्ड फर्मेटमा 3/4 ह्यान्डिक्यापमा खेलाइनेछ। यो प्रतियोगिता बिहान 8 बजे सुरु भएर करिब 1:30 बजे सकेर हामी 2 बजे पुरस्कार वितरण गर्ने एउटा स्केड्युल बनिसकेको छ। सँगसँगै आर्थिक परिसंवाद हुने कुरा यहाँहरूलाई भनिसक्नुभयो। म एउटा गल्फर र गल्फमा विगत लामो समयदेखि आबद्ध व्यक्ति र करिब गोकर्णमा मात्रै मेरो 27 वर्ष म काम गरिसकेँ र नेपालमा गल्फको अलिक फरक किसिमले विकास होस् भन्ने म चाहन्छु।
कर्पोरेट गल्फ प्रतियोगितासँगै नेपालको आर्थिक समृद्धिमा टेवा पुर्याउने उद्देश्यले वार्षिक रूपमा आयोजना गर्दै आएको आर्थिक परिसंवाद पनि सोही दिन गोकर्ण फरेस्ट रिसोर्टमा नै हुने आयोजकले जनाएको छ। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाले रोमाञ्चक जित निकालेको छ। गैराती रियाद एयर पेट्रोपोलिटानोमा भएको खेलमा बार्सिलोनाले घरेलु टोली एटलेटिको मड्रिड विरुद्ध सनसनीपूर्ण जित निकालेको हो। पहिलो हाफको अन्तिम मिनेटमा जुलियन अल्भारेजको गोलबाट एटलेटिको मड्रिडले अग्रता लिएको थियो। पहिलो हाफमा 1-0 अग्रता बनाएको एटलेटिकोले 70औं मिनेटमा अलेक्जेन्डर सोर्लोथको गोलबाट अग्रता दोब्बर बनायो। त्यसपछि भने बार्सिलोना नाटकीय रूपमा खेलमा फर्क्यो। 72औं मिनेटमा रोबर्ट लेवान्डोस्कीले गोल गर्दै गोल अन्तर 2-1 ल्याए। 78औं मिनेटमा फेरान टोरेसले गोल थपे र खेलमा 2-2 को बराबरी गरे। इन्जुरी समयमा लामिन यामले गोल थपेपछि 3-2 गोल अग्रता बनाउन सफल बार्सिलोनाका लागि टोरेसले इन्जुरी समयको अन्तिम मिनेटमा गोल गरेर 4-2 गोल अन्तरको जित निकाले। यो जितसँगै बार्सिलोना पुनः शीर्ष स्थानमा फर्किएको छ। उसले 27 खेलबाट 60 अङ्क जोड्दा 28 खेलबाट समान 6 अङ्क भएको रियल मड्रिड दोस्रो स्थानमा झरेको छ। बार्सिलोनासँग पराजित भएको एटलेटिको भने 28 खेलबाट 56 अङ्कसहित तेस्रो स्थानमा छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।